Guys, welcome to Medflix and Chill. This is where we dive into the unfiltered world of medicine, the chaos, the lessons, and the stories no one talks about.
We are your hosts, Dr. Sudesha Rimal,
and Dr. Namuna Rasaili.
And we have just completed our internship in Lumbini Medical College and Teaching Hospital. Thank you so much for all your love and support during our first and second episode of this podcast.
Yes, and हजुरहरूको सबै feedbacks अनि त्यसपछि सजेसन्सहरू, we take it all into our hearts and we will try to improve in upcoming episodes. And it's your support and encouragement that inspires us to do more videos like today's episode will be all about Medflix and Chill with someone special and inspiring. Beyond her academic roles, she is a mother, she is a wife, researcher, lecturer, and social activist. And the list, it goes on and on.
And our special guest for today is none other than our beloved and everyone's favorite, Dr. Samata Nepal ma'am. She is an associate professor of community medicine and also our internship coordinator, our mentor and our family away from home. So let's welcome her. Welcome, ma'am.
Thank you.
So welcome, ma'am. How was your day today? आज के गर्यो हजुरले?
आज अलि स्पेसल डे थियो। आज तिमीहरूको इन्टर्नसिप सक्यो अनि त्यसपछि हामीले नयाँ इन्टर्न तिमीहरूको जुनियरलाई आज welcome तथा ओरिएन्टेसन प्रोग्राम थियो। बिहान म त्यसमै बिजी भएँ। त्यसपछि चाहिँ तिमीहरूको इन्टर्नसिप कम्प्लिसन साइन गर्दा गर्दा म गभर्नर जस्तो भइसकेँ।
हेक्टिक भइरह होला म्याम, बिजी
अलिकति।
अनि म्याम, हजुरले चाहिँ यो कहिलेदेखि इन्टर्नसिप कोअर्डिनेटरको रोल लिस्यो अनि कस्तो भइरहेछ हजुरलाई, कस्तो फिल भइरहेछ यसमा?
कि इन्टर्नसिप कोअर्डिनेटर भएको यो मेरो तिमीहरूको सकिँदासम्म थर्ड इयर चाहिँ मैले कन्टिन्यू गरेको हो। इन्टर्नसिप कोअर्डिनेटरको रोल लिँदाखेरि रमाइलो पनि भइरहेछ, किनभने मेरो सब्जेक्ट चाहिँ थर्ड इयरमै सकिन्छ नि त। अनि त्यसपछि एउटा ग्याप हुन्छ, अनि त्यो ग्यापमा चाहिँ आफ्नो स्टुडेन्टहरू कता गयो भन्दा इन्टर्नसिपमा फेरि मैसँग आउँछन् अनि मलाई अलि अलि अझै होमली लाग्छ, रमाइलो लाग्छ। त्यही नै हो।
नमु, तिमीलाई कस्तो लाग्छ त म्याम हाम्रो इन्टर्नसिप कोअर्डिनेटर हुँदा?
एकदमै कम्फर्टेबल फिल हुन्छ म्याम। एकदमै हामी केही प्रब्लम्स भयो भने, केही राम्रो कुरा भयो भने होइन, गएर म्यामलाई चाहिँ सेयर गर्न एकदमै कम्फर्टेबल हुन्छ सबैजनालाई नै। अनि ma'am as a internship coordinator चाहिँ हाम्रो लागि चाहिँ बेस्ट हो जस्तो चाहिँ मलाई फिल हुन्छ।
सबैजनालाई म्यामसँग कम्फर्टेबल नै फिल हुन्छ जस्तो लाग्छ, कोही त्यस्तो।
So as we all know that ma'am हजुर चाहिँ कम्युनिटी मेडिसिन को एसोसिएट प्रोफेसर हुनुहुन्छ। सो अडियन्स अनि सबै स्टुडेन्ट्सहरू, they would love to know about how you got into community medicine.
Okay, म एक्चुली इन्टर्नसिप हुँदासम्म पनि I didn't no म के पढ्छु अथवा मेरो करियर केमा, मेरो फर्स्ट प्लान यो हो भन्ने चाहिँ खासै थिएन। तर मैले मेडिकल अफिसर मेडिसिनमा गर्दाखेरि चाहिँ I was very into it. मलाई एकदम रमाइलो पनि लाग्थ्यो, तर I used to enjoy internal medicine. तर पछि चाहिँ एकदम हेक्टिक हुने अनि धेरै नै लाइफ लङ पढ्नुपर्ने, अनि एमडी भन अनि डिएम भन, अनि लाइफ लङ त्यो एकदम स्ट्रेसमा बस्न पनि मन लागेन। अनि पछि म चाहिँ हेल्थ पोस्टहरू जाँदाखेरि मलाई त्यो बल्ल थाहा भयो कि के हो त कम्युनिटी मेडिसिन। अब युजीमा त जस्ट पास हुन मात्रै पढिन्छ नि त, त्यसको डेप्थ थाहा हुँदैन नलेज होइन। अनि पछि मलाई आइडिया भएपछि I used to enjoy. त्यसमाथि पनि मलाई त्यो एउटा रुममा बसेर दिनभरि बिहानदेखि बेलुकासम्म पेसेन्ट हेरेको हेरे गर्नुभन्दा I wanted to explore in the community. त्यहाँ चाहिँ अलिक ओपन अनि डुल्न पनि पाउने, घुम्न पनि पाउने, अनि you have to know the different aspects of life मान्छेको। अनि त्यसले गर्दा पनि मलाई कम्युनिटी मेडिसिनले अलिकति बढी नै तान्यो। अनि सो I continued. त्यसमा चाहिँ मैले अहिले पनि रमाइलो लागेको छ। I don't regret.
हाम्रो कम्युनिटी फिल्ड भिजिटहरू एकदमै रमाइलो हुन्थ्यो है।
एकदमै रमाइलो हुन्थ्यो। चटपटेहरू गयो, पिएचसीहरूमा गयो, खायो, रमाइलो गऱ्यो अनि सिक्यो पनि। अनि डिफ्रेन्ट त्यो गाउँ गाउँमा कस्तो हुन्छ कम्युनिटी होइन, त्यो डिफ्रेन्ट अब रुरल पार्टमा पनि मान्छेहरूले चाहिँ कसरी हेल्थ एक्सेस गरिरहेको हुन्छ, त्यो सबै कुराहरू चाहिँ हामीले थाहा पाउन नि सकेको थियौँ त्यो फिल्ड भिजिटहरूमा चाहिँ।
मैले फर्स्ट टाइम त्यो हामी यता कता गएको थियौँ रे?
खसेडी पिएचसी।
खसेडी पिएचसी होला। त्यहाँ जाँदाखेरि अनि त्यहाँको हामीले एउटा फ्यामिली लिन पर्थ्यो नि त। अनि त्यो फ्यामिलीको चाहिँ तर हामी सबै सोध्थ्यौँ अनि के के उनीहरूसँग धेरै इन्टरेक्ट, कस्तो माया लाग्ने क्या त्यसपछि उनीहरूको। अनि आफूलाई चाहिँ अब एज अ डक्टर चाहिँ हामीले पछि त्यो बेलामा त हामीले खासै क्लिनिकल एक्सपोजर केही हुँदैन। अनि त्यस्तो रियल फ्यामिली उनीहरूको प्रब्लम्सहरू त्यति क्लोजली हेरेपछि चाहिँ मैले यस्तो इम्प्याक्ट पार्न सक्दो रहेछ एज अ डक्टर भनेर झनै त्यो कम्युनिटीमै गएर काम गरेपछि चाहिँ आफूलाई पनि पछि पढ्न काम गर्न झनै इन्सपाइरिङ हुँदो रहेछ जस्तो लाग्छ। अब नेक्स्ट क्वेसन चाहिँ म्यामलाई, what was your most memorable community health project?
Community health project भन्दा पनि मेरो फ्यामिली स्टडी नै छ होला। एकदम मलाई त्यो कहिले पनि I don't want to forget, अब बिर्सिन पनि नसक्ने खालको होइन। म रेजिडेन्सी गर्दाखेरि हाम्रो पनि यस्तै तिमीहरूको जस्तै फ्यामिली अलर्ट हुन्थ्यो युजीमा, हाम्रो पनि त्यसरी हुन्थ्यो, तर हामी चाहिँ त्यही 3 वर्ष नै फलोअप गर्नु पर्थ्यो होइन। म एउटा यस्तो फ्यामिलीमा गएँ कि त्यहाँ म गएर मैले हेल्प गर्न पनि धेरै नसक्ने, किनभने भर्खर रेजिडेन्ट थिएँ। अनि मलाई त्यहाँ तिनीहरूको स्टोरीले चाहिँ अलि I was so overwhelmed. अनि त्यो भएर मैले पछि आर्टिकल पनि लेखेँ न्युज पेपरमा होइन, पोखरामा होइन। पोखरामा चाहिँ हाम्रो रेजिडेन्सी हुँदाखेरि चाहिँ एउटा फ्यामिलीमा गएँ। अनि त्यो फ्यामिलीमा चाहिँ 3जना छोरी, बाउ आमा, अनि एउटा छोरा सानो जस्ट 1.5 इयरको होइन। अनि मदरलाई चाहिँ सिकेडी भएको, अनि फादर चाहिँ एल्कोहोलिक अनि जबलेस। अनि मदर पनि अब सिकेडी भएपछि उसको जब पनि खासै थिएन। अनि फर्स्ट उसको जेठो छोरी चाहिँ she was just 16 इयर्सको थियो फर्स्ट जेठो छोरी। अनि ऊ खै भनेर म फ्यामिलीमा गएर सोद्धाखेरि ऊ चाहिँ त्यो बारमा डान्स गर्दो रहेछ कि। अनि अब सो मलाई कस्तो नरमाइलो लागेको थियो कि अब 16 वर्षको बच्चा स्कुल जानुपर्ने कहाँ ऊ गर्छ, अब घरमा पैसा छैन होइन, फादर is alcoholic, अनि आमालाई अब हप्तै पछि डायलाइसिस गर्नु पऱ्यो, उसलाई अप्सन थिएन। अनि ऊ चाहिँ अब बारमा डान्स गरेर उसले आफ्नो भाइ बहिनी होइन अनि मदरलाई पनि त्यसरी उसले गरेको थियो। अनि मैले अब हाम्रो हस्पिटलमा चाहिँ हाम्रो त्यस्तो सोसियल सर्भिस हुन्थ्यो कि, त्यसबाट चाहिँ हामीले त्यो मेडिकेसन के केहरू फ्री त गऱ्यो मदरलाई, तर उसको त्यो बार डान्स गर्ने ठाउँबाट निकाल्न एकदम मन लागेको थियो मलाई, तर अब मेरो कस्तो पहुँच पुगेन भनौँ। I feel अब त्यति बेला I was अलिक अमेच्योर्ड पनि होला, मैले केही गर्न सक्छु भन्ने नै मलाई आइडिया भएन होला सायद, त्यसले गर्दा पनि I was so त्यो फ्यामिली चाहिँ अहिले पनि मेरो दिमागमै छ। अनि पछि मलाई त्यो I feel so pity about the family. अनि त्यो फादर चाहिँ मलाई एकदम युजलेस लाग्ने कि, अनि उसले रेस्पोन्सिबिलिटी लिएन आफ्नो फ्यामिलीको भने जस्तो एल्कोहोलिक होइन। अनि उसलाई भेट्दा पनि उसले रेस्पोन्सै नदिने क्या, हामीले फ्यामिलीमा कुरा गर्न जाँदा पनि। अनि मैले what a man भनेर एकचोटि
ए मैले पनि पढाएको थिएँ हजुर, कस्तो राम्रो लागेको थियो त्यो आर्टिकल।
अनि त्यो आर्टिकल चाहिँ मैले न्युज पेपरमा पनि लेखेको थिएँ। अब सो मलाई चाहिँ एकदम टच भएको चाहिँ त्यो नै हो अहिलेको।
कस्तो सुन्दै गुजबम्स।
हजुरको त्यो आर्टिकल चाहिँ अहिले के भनेर सर्च गर्यो भने सबैजनाले पढ्न सक्नुहुन्छ?
त्यो चाहिँ सायद the Himalayan टाइम्समा हो, पोस्ट प्लेटफर्म भन्ने एउटा कलम आउँथ्यो। अब it's a long back, म 2014-15मा होला त्यो सायद होइन, 10 वर्ष अगाडि, I don't know, त्यो आर्काइभ त कतै होला,
What a man by doctor Samata Nepal भनेर ठ्याक्क।
मेबी आउनु पनि सक्छ, I don't know, आर्काइभमा कतै होला।
हजुर।
ओके।
मैले तर यो के अब काठमाडौँमा, अब म काठमाडौँ भएँ, ऊ पोखरामा भएँ होइन, त्यस्तो त्यहाँ चाहिँ त्यस्तो अब खै हामीले त्यो बेलामा पेसेन्टहरूसँग इन्टरेक्ट गर्ने अब त्यो केही थिएन, त्यो भएर पनि होला होइन। तर यहाँ अब अलिकति रुरल एरियामा चाहिँ कस्तो एकदमै स्याड स्याड स्टोरीहरू हुने हो कि के हो है। ओपिडीमा आउँदाखेरि पनि कति कति टाइम्स कस्तो माया लाग्छ नि कोही पेसेन्टको होइन, तर उनीहरूलाई जुन लेभल अफ हेल्प चाहिन्छ त्यो हामीले प्रोभाइड नै गर्न सक्दैनौँ नि। अनि कस्तो हेल्पलेस नै फिल भइरहेको हुन्छ, अनि कस्तो मैले गर्न सके हुन्थ्यो जस्तो लाग्छ, तर केही गर्न सकिन्न। अनि कति हुँदो रहेछ त्यस्तो एट टाइम, दुई तिनचोटि मलाई पनि त्यस्तो
त्यही त, त्यो मोमेन्टहरू हुन्छ।
हुन्छ। त्यो फ्यामिली लेभलमा हाम्रो अब हेल्थ केयर पुग्न नसक्ने चाहिँ कति धेरै नै छ, किनभने हेल्थको मैले खर्च गर्नुपर्छ भनेर त्यो हुने उनीहरूसँग त्यो पैसै हुँदैन, फाइनेन्स नै हुँदैन होइन। त्यो चाहिँ एकदम गाह्रै हुन्छ। अनि त्यसमाथि पनि अब अब हस्पिटलमा आउँदा पनि I think यहाँ तिमीहरू पनि इन्टर्नहरू हुँदा नै कोही अलि नसक्ने भयो भने तिमीहरूले कति पैसा कलेक्ट गर्थ्यौ, अलिकति भए पनि होस् भन्ने। इभन मैले पनि, मेरो पनि त्यस्तै छ, गर्थेँ। अब जति सकिन्छ अब हामीले धेरै डिफ्रेन्स गर्न नसक्ने केही हेल्प गर्ने हाम्रो इच्छाहरू चाहिँ त्यसरी पनि हामीले गरेर हुन्छौँ, सबैले नै गरिरहेछ, I know.
So अब मलाई चाहिँ यो म्यामको आर्टिकल एन्ड हेल्थ प्रोजेक्टबाट चाहिँ अब ma'am is so much into research, अनि त्यो इन्सपिरेसन म्याम चाहिँ सबैको लागि, धेरै मेडिकल स्टुडेन्टहरूको लागि यहाँ एलएमसीमा प्लस आउटसाइड एलएमसी पनि हुनुहुन्छ। सो हजुरले हजुरको त्यो रिसर्च जर्नीको बारेमा पनि केही भनिदिनु न म्याम।
रिसर्च म इमेजिन अहिले त युजीमै कतिलाई रिसर्च थाहा हुन्छ, गरिसके पनि हुन्छ। इमेजिन मैले अन्डर ग्रेजुएट सकेर पिजी जोइन गर्दासम्म पनि मलाई रिसर्चको बारेमा थ्योरी त पढाएको थियो होला, तर मलाई प्र्याक्टिकल्ली are पनि थाहा थिएन कि रिसर्चको। सबैजनालाई अचम्मै लाग्छ होला होइन, तर आफ्टर I join PG होइन, मेरो प्रिसेप्टर चाहिँ अलि होइन रिसर्च गर्नुपर्छ, रिसर्च गरेन भने त how do know the real problem? त्यसमाथि पनि कम्युनिटी मेडिसिनले त कम्युनिटी बेस्ड रिसर्च गऱ्यो भने पो अनि कहाँबाट पोलिसी बनाउने हो त भनेर इन्सपायर गर्नु। त्यसपछि अलिअलि त चढिरहेको थियो पिजी हुँदासम्म, होइन रिसर्च त गर्नुपर्छ भने चाहिँ पिजीमा पनि एउटा थेसिस त गर्नै पऱ्यो। अनि त्यहाँ थेसिस गर्दाखेरि त्यो पढिराख्दाखेरि बल्ल I knew what research is होइन। अनि त्यो सकाएपछि अरू मेन्टरहरू पनि हुनुहुन्छ, इभन my husband, उहाँले पनि रिसर्च गर्नुहुन्छ र अनि उहाँले पनि इन्सपायर गरे हो मलाई खास, डक्टर आलोक हुनुहुन्छ, उहाँले पनि इन्सपायर गरे हो मलाई रिसर्च गर्नको लागि।
सो म्याम, हजुरले चाहिँ अब कोही न्यू बिगिनर्सहरू जसलाई चाहिँ अब रिसर्चको बारेमा केही नै थाहा छैन but they want to do research होइन, त्यस्तोको लागि चाहिँ एउटा कि स्टार्टिङ पोइन्ट चाहिँ कसरी सुरु गर्ने अथवा एउटा टिप दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ?
फर्स्टमा I think research पढ्नै पर्छ। त्यो जति पढ्यो अनि बल्ल you'll know the depth होइन। अनि मैले रिसर्च गर्छु तर एउटा पनि केही आर्टिकल पढाएको छैन, केही पनि गरेको छैन, हेरेकै छैन, तर म स्टार्ट गर्छु भन्न चाहिँ it's difficult होइन। त्यही भएर पहिला सुरु पढ्नु पऱ्यो रिसर्च के हो भनेर। अनि रिसर्चको आफूलाई इन्ट्रेस्ट लागेको सब्जेक्टमा दुई चारवटा रिसर्च आर्टिकलहरू पढ्यो भने चाहिँ I think अलिकति क्लिक गर्छ र अनि हेल्प माग्न सकिन्छ। त्यो केही पनि आफूले जिरो एफर्ट लगाएको छ भने त मैले भने पनि कसैले बुझ्दैन नि त, that is why. त्यही भएर आफूले पढेर इन्ट्रेस्ट लागेको सब्जेक्टमा अनि म यस्तोमा चाहिँ इन्ट्रेस्ट भयो है म्याम भन्यो भने चाहिँ म बल्ल हेल्प गर्न सक्छु।
र अब हामीले अहिलेसम्म म्यामले एकदमै इन्टर्नसिप कोअर्डिनेटर पनि हुनुहुन्छ, म्यामले अब पढाउनुहुन्छ, रिसर्च गर्नुहुन्छ होइन, अनि ma'am mother of two children, यो चाहिँ सबै चाहिँ हजुरले कसरी ब्यालेन्स गरिसिन्छ भनेर भनिदिनुहोस् न।
हो, यो एकदम गाह्रो क्वेसन अनि ब्यालेन्स गर्नु पनि निकै गाह्रो when your kids are too small होइन। त्यो सानो हुँदाखेरि the partnership हो पेरेन्टिङ भनेको, तर बच्चा सानो हुँदाखेरि मदरलाई अभियसली बर्डन बढी नै हुन्छ अनि बच्चाको एक्सपेक्टेसन पनि त्यही हुन्छ कि आमाले नै गरोस् भन्ने। I know that is difficult. अब प्रायोरिटाइज गर्नुपर्छ कि लाइक मलाई रिसर्चको त्यो भ्याउने छ, डेडलाइनहरू छ भने चाहिँ अब त्यता प्रायोरिटी दिन्छ, त्यो बेलामा चाहिँ पार्टनरले हेल्प गर्नु पऱ्यो with children and other things होइन। अब बच्चाहरूलाई म नै चाहिएको छ भने I think मैले अरू कुराहरूलाई चाहिँ साइडमा राखेर त्यसलाई चाहिँ अब लोवर प्रायोरिटीमा राखेर अनि बच्चाहरूलाई बढी प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यही हो, अब टाइम म्यानेज गर्नु चाहिँ अलिकति डिफिकल्ट नै छ, तर गर्न सकिन्छ। That is interest पनि हो। अब रिसर्चमा इन्ट्रेस्ट भएपछि तिमीले टाइम निकाल्छौ, राति त्यो 12 बजेसम्म बसेर हुन्छ कि 2 बजे उठेर हुन्छ कि, त्यो चाहिँ गर्न सकिन्छ, तर डिफिकल्ट नै छ। कहिलेकाहीँ आफै हराइरहेको हुन्छ क्या, मी टाइम भन्छ नि, अनि त्यो I don't want to do anything, मलाई no research, no class, no students, no children, no one around me, just me भन्ने,
No internship coordinator drama.
no internship coordinator, nothing. अब कहिलेकाहीँ त्यस्तो हुन्छ, तर that's for a very short time. तर I enjoy every roles, मलाई मन सबै रोल्सहरूमा I enjoy fully, I want to give best in every roles, त्यही नै हो।
हामी पनि हजुरबाट एकदमै इन्सपायर छौँ, पछि गएर म्यामले जस्तै हामी पनि सबै कुरा ब्यालेन्स गर्न सकौँ।
सो अब नेक्स्ट क्वेसन चाहिँ म्यामको लागि। म्याम, हजुरलाई हजुरको विचारमा चाहिँ होइन, पब्लिक हेल्थमा चाहिँ एउटा मिथ जुन चाहिँ मान्छेहरूले चाहिँ अब यो नसोचे हुन्थ्यो, बिलिभ नगरे हुन्थ्यो जस्तो लाग्ने कुनै मिथ हजुरलाई लाग्छ भने त्यो चाहिँ के हो?
धेरै छ, तर अब वान भनेछ नि त, म वान मात्रै भन्छु होइन। वान चाहिँ I hope सबै जनताले चाहिँ बुझुन् कि आयुर्वेदमा कुनै पनि साइड इफेक्ट हुँदैन भन्ने कुरा चाहिँ बिर्से हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ भेरी इम्पोर्टेन्ट, किनभने आयुर्वेदिक कुनै प्रिपेरेसनमा राम्रोसँग स्टडी नभएको प्रिपेरेसनहरूमा चाहिँ धेरै नै बडीलाई हार्म गर्ने मोलिक्युलहरू पनि हुन्छ, किनभने त्यो सुपरभाइज पनि हुँदैन, स्टडी पनि भएको छैन, अनि हामीले केले चाहिँ हाम्रो बडीलाई राम्रो गर्छ, केले नराम्रो गर्छ भन्ने आइडिया हुँदैन नि त। तर मान्छे के छ, नेचुरल हुने बित्तिकै it's all एकदम राम्रो हुन्छ, बडीलाई साइड इफेक्टै हुँदैन भन्ने सोच्छ। त्यसले गर्दा नै धेरै कम्प्लिकेसन्स आएको पनि देखेको छ नि त अहिले। त्यही भएर I think यो मिथ चाहिँ सबैको दिमागबाट हटे हुन्थ्यो जस्तो लाग्छ।
हो।
यसमा चाहिँ होइन, अझ कस्तो हुँदो रहेछ, आजकल त आयुर्वेदिक भनेर सबै कोर्टिकोस्टेरोइड्सहरू के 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 मेडिसिन नै, तर अब त्यो नाम नलेखेपछि, लेबल नगरेपछि आयुर्वेद भनेर, अनि मैले आयुर्वेदिक खाँदासम्म सन्चो हुन्थ्यो, त्यसपछि मलाई सन्चो भएन भनेर त्यसरी नै कति धेरै पेसेन्ट हुँदो रहेछ कि।
हजुर।
अहिले मेडिसिनमा बस्दाखेरि चाहिँ मैले कति धेरै पेसेन्ट देखेँ त्यस्तो।
हो,
हो, त्यसमा पनि अनि मैले थपेँ, त्यसमा पनि अझै त्यो हाम्रो अहिले हेभी मेटल पोइजनिङहरू जुन आउँछ नि, अब त्यसमा चाहिँ आर्सेनिक अथवा केही पनि हेभी मेटल जो जो चाहिँ अब बडीको लागि टक्सिक छ, त्यो चाहिँ अनसुपरभाइज रूपमा चाहिँ अब प्रिपेरेसनमा युज गरिँदो रहेछ होइन। आयुर्वेदको स्टडीमा पनि त्यस्तो हुँदो रहेछ होइन। तर त्यो अब कति लेभलसम्म सेफ हो भन्ने कुरा पनि स्टडी नभइकन त्यो प्रिपेरेसन बनाउँदाखेरि I think त्यसले पनि हामीहरूलाई धेरै प्रब्लम ल्याए जस्तो छ अझै पनि।
मैले पनि मेडिसिन पोस्टिङ अहिले भर्खर रिसेन्टली सकेको थिएँ नि त। अनि त्यसपछि कति लिभरमा अब सबै कुरा मेटाबोलाइज हुने भएर त्यो आयुर्वेदिक मेडिकेसन खाएको मान्छेहरूलाई पुरै जन्डिस भएर आएर पुरै कस्तो धेरै इन्जाइम्सहरू पनि एकदमै हाई हुने त्यस्तो प्रब्लम्सहरू चाहिँ हुने रहेछ। सो कसियस भएर आयुर्वेदिक्सहरू युज गर्नु अनि त्यही हो।
So guys, now it's time for some fun segment. अनि हामीले चाहिँ यसमा दुईवटा गेम्स खेल्छौँ आज। फर्स्ट चाहिँ rapid fire and second is would you rather. So फर्स्टमा ऱ्यापिड फायरमा चाहिँ I ask ma'am some questions, अनि म्यामले चाहिँ अब एकदमै ऱ्यापिडली त्यसको एन्सर दिएर हामी नेक्स्टमा मुभ भइहाल्छौँ होइन।
Okay.
Okay, so the first question is, are you अलिकति लिएर are you a morning person or a night owl?
Both. Both. Whatever suits me. Both. I can sleep as early as possible and I can get up as early as possible.
Wow.
Time demand अनुसार, Situation demand अनुसार।
Ah, yes.
त्यो एउटा मिम आउँथ्यो नि, त्यसमा चाहिँ what are you भन्दा I am an exhausted pigeon भनेर।
Situation demand and त्यस्तै।
So next question, what was your favorite rotation as an intern?
As an intern मेरो रोटेसन I think मेरो गाइनो अप्समै होला। That was the first I joined as a intern होइन। फर्स्टमै त्यो गाइनो अप्स पोस्टिङ परेको थियो अनि I enjoyed a lot. एकदम इभेन्टफुल हुने अनि काम गरेको देखिने कि मजा आउने, आउटकम पनि आइहाल्ने होइन। सो त्यसले गर्दाखेरि I think मलाई चाहिँ मनपर्ने वानमा भन्नुपर्दा चाहिँ गाइनो अप्स नै होला।
Okay, so next question, one thing students should never do on duty.
Never run away from duty. Never run away from a duty.
Ma'am will call you. Ma'am will message you.
On spot.
Yeah.
You should never run away from your duty
Yeah.
Okay.
because you are a doctor.
Yes. Responsibilities.
Okay. And one health tip that you swear by.
You should regularly have a homemade food.
Yes.
Very occasional outgoing. I think everyone does that.
हामी पनि एकदमै हजुरको होम कुक्ड फुड इन्जोय गर्छौँ।
So moving on to next game segment now. Would you rather? Are you ready, ma'am? So first question is, would you rather have an intern who asks too many questions or one who stays completely quiet?
I think too many questions.
Yeah.
That is better.
Yeah.
म्यामलाई त सबैले नै एकदम टु मेनी क्वेसन सोध्छ जस्तो लाग्छ मलाई। कम्प्युटरमा म्यामसँग गफ हान्न कति रमाइलो हुँदो रहेछ।
So relevant guff is good, होइन, irrelevant गफ भन्दा। I think question सोधेकै राम्रो हो, किनभने क्वाइट हुनु भनेको त हामीलाई थाहा हुँदैन नि त, उसले त सिक्ने बेला हो नि त। उसले क्वेसन सोध्यो अथवा म फेरि अलि खुलै भएर भन्छु नि त, you can talk anything to me होइन भनेर। एउटा कोअर्डिनेटर भएको हिसाबले नै उनीहरूको मेन्टल हेल्थदेखि लिएर सबैको पर्सनल इस्युदेखि लिएर अब त्यो मान्छेलाई खै कम्फर्ट हुने भएर कि many of the people come to me. तर क्वेसन सोधेकै I like, मलाई त्यही नै मनपर्छ।
Curious minds.
Yes.
So thank you, ma'am. अब अर्को क्वेसन चाहिँ, would you rather read research articles all day or spend the day talking to patients?
I think यसमा चाहिँ दिनभरि चाहिँ पेसेन्टसँग बोल्नु चाहिँ I think little tiring to quite some of the time चाहिँ सकिन्छ पेसेन्टसँग पनि I do interact होइन, तर अब दिनभरि नै रिसर्च पढ्न चाहिँ बरु अलि इन्ट्रेस्टिङै हुन्छ होला, आफूलाई इन्ट्रेस्ट लागेको रिसर्चमा। दिनभरि पेसेन्टसँग चाहिँ it's little tiring.
एकछिनसम्म चाहिँ रमाइलो हुन्छ होइन, त्यसपछि चाहिँ।
रमाइलो हुन्छ।
तर मलाई हजुर कस्तो इन्जोय गर्छिन्छ जस्तो लाग्छ पेसेन्टसँग इन्टरेक्ट गर्दाखेरि कि।
मेरो ओपिडीमा I don't have 100+ patient नि त, I have few patients and I give lot of time. त्यो कारणले पनि त्यही भएर दिनभरि नै बोल्न चाहिँ अलि डिफिकल्ट हुन्छ। अब त्यो पऱ्यो भने त I can do होइन, मैले I can play that role, तर I think अलि पछि पछि अलिक स्ट्रेस हुँदै जान्छ अनि त्यो हुन्छ नि, सोध्नुपर्ने कुरा पनि बिर्सिन थाले हुन्छ, इरिटेसन जस्तो एउटा भइसक्छ नि त एउटा लेभलमा आफ्टर सर्टेन आवर्स, त्यो भएर मात्रै भने।
So moving on to next question now. Would you rather swap roles and be an intern for a day or make your interns act as professors for a day?
I would rather be an intern, why not? So being intern is much more easier than to let them be a professor.
Okay, मलाई त अहिले नै अब इन्टर्नसिप सक्यो, अब आफ्नै सबै रेस्पोन्सिबिलिटी लिनुपर्छ नि त। अनि कस्तो ला अब के गरी गर्ने डर लाग्न थालिसक्यो।
Okay,
मलाई पनि।
that's natural. केही हुँदैन, त्यो नेचुरल हो। मलाई पनि आफ्टर इन्टर्नसिप होइन, first duty as a medical officer गर्दा I think दुई तिनवटा चारवटै ड्युटी होला कि, त्यो एकदम डर लाग्ने के, राति म मात्रै छु, अब I don't know मेरो टाउकोमा आउँछ नि त, ला मैले रङ मेडिकेसन दिन्छु कि मैले मेरो अगाडि पेसेन्टलाई केही हुन्छ कि भन्ने चाहिँ I was so worried. त्यो नेचुरल हो, I think that will go away. तिमीहरू अझै मभन्दा धेरै नै राम्रो गरेछौ इन्टर्नसिपमा होइन, त्यही भएर तिमीहरूलाई अझै बढी कन्फिडेन्स हुन्छ काम गर्दा जस्तो लाग्छ मलाई।
फर डक्टर समता लेखेर यस्तो गर्नु पायो ढुक्क।
Now that's gone, अब तिमीहरूको आफ्नो एनएमसी नम्बर आउँछ अनि अल that तिमीहरू रेस्पोन्सिबल पनि हुन्छौ नि त।
कस्तो लागिरहेको छ तिमीलाई चाहिँ नमी?
मलाई पनि त्यही हो, I am very like nervous. अब सबै कुरा आफैमा रेस्पोन्सिबिलिटी आउँछ अनि फर्स्ट ड्युटी कस्तो हुन्छ, अब कस्तो I can't, त्यो म इमेजिन नै गर्न सकिरहेको छैन, प्रोसेसै भइरहेको छैन, अब त्यो दिन नै थाहा हुन्छ जस्तो कि।
त्यो दिनै थाहा हुन्छ।
अनि म्यामलाई चाहिँ अब एउटा क्वेसन सोध्न मन लाग्यो, लाइक इन्टर्नसिप चाहिँ म्याम अब ब्याक then र अहिलेको, हजुर त अहिले कोअर्डिनेटर हुनुहुन्छ अनि सबै लाइक क्लोजली अब्जर्भ गर्न पाउनु भइरहेछ होइन इन्टर्नसिप अहिलेको पनि, अनि पहिला आफ्नो पालिको र अहिलेकोमा चाहिँ त्यो डिफ्रेन्स चाहिँ कस्तो छ, लाइक गुड एस्पेक्ट ब्याड एस्पेक्ट्सहरू कस्तो कस्तो छ?
अब हामी इन्टर्न भएको भनेको त it's a long back होइन, अब लगभग 15-16 वर्ष अगाडि म इन्टर्नसिप गर्थेँ भन्नुभन्दा it's a little different होइन। त्यति बेलाको इन्टर्नसिप चाहिँ एकदम हार्स के, कस्तो भन्दाखेरि जति धेरै काम गर्यो अथवा जति धेरै पेलियो त्यति नै सिक्ने हो भन्ने खालको एटिट्युड थियो नि त प्रोफेसरहरूको। अनि हामी पनि त्यस्तैको पछि लाग्थ्यौँ कि खाना छोडेको छ, यो गर्न छोडेको छ, सेल्फ ऊ चाहिँ हुँदैन थियो होइन। अनि ल धेरै नै काम गर्नुपर्छ, डक्टर भएपछि मलाई सबै आउनुपर्छ त्यस्तो भन्ने थियो। अहिले चाहिँ I think मैले एज अ इन्टर्न कोअर्डिनेटर हेर्दा पनि अहिलेको हाम्रो स्टुडेन्ट्सहरू धेरै नलेजेबल पनि छन् होइन, किनभने रिसोर्स धेरै छ, उनीहरूको अप्रोच धेरै ठाउँमा छ, अनि नलेजेबल पनि छन्, स्किल्स पनि राम्रोसँग सिकेका छन्। तर अलिकति अब सबैजना त्यस्तो हुँदैन। मेरो इन्टर्नसिपमा एक्सटेन्सन भन्ने शब्दै सुनेको थिएन मैले, हुँदै हुँदैन थियो होइन। अब लाइक मैले छुट्टी लिँदा पनि I think 2 दिन मात्रै होला कि मैले इन्टर्नसिपभरि एक वर्षमा छुट्टी लिएको होइन। अब यहाँ चाहिँ मेरो कति कति दिन भयो छुट्टी लिन पाएन, मेडिसिनको मेरो छुट्टी बाँकी छ भन्ने कुरा हुन्छ नि त, अथवा सर्जरीको बाँकी छ भन्ने हुन्छ नि त अहिलेको इन्टर्नहरू। त्यो पनि not bad, एउटा सेल्फ केयर जस्तो पनि हो होइन। तर हाम्रो एक्सटेन्सन भन्ने नै हुन्थ्यो, हामी त्यो 365 डेजभित्र हामी आफ्नो ड्युटीमा हुन्थ्यौँ। त्यो मलाई शब्दै थाहा थिएन कि I'm so भनौँ न, त्यति बेला हुँदैन थियो होला कि अब I don't know, त्यति बेला चाहिँ एक्सटेन्सन भन्ने शब्द नै थिएन।
अहिले त we are so afraid of extension.
अहिले त अब एक्सटेन्सन नभएको सायद एकदम एक दुईजना मात्रै होला होइन होल ब्याचमा।
अनि अफिसियल त 14 डेज हो नि त होइन पाउने, त्यो पनि म त 14 डेज ला एक वर्षमा 2 डेजमा त।
2 डेज, 2 डेज, त्यही पनि त्यति बेला नेपाल बन्द भएर म आउन नपाएको घरबाट हस्पिटल। त्यो त्यस्तो थियो कि हामी जस्तो एउटा अब्सेसन जस्तो हुन्थ्यो कि हामी डक्टर हुने हो भन्ने त्यो एउटा त्यस्तो चाहिँ थियो।
तर पहिलाको जेनेरेसन नै त्यस्तै अलिक।
हामी त्यस्तै प्रोफेसरबाट नै गरेर आयौँ। अब हामी चाहिँ होइन, यो भनेको प्रोफेसन हो अनि आफ्नो सेल्फ केयर पनि हुनुपर्छ, आफ्नो पर्सनल लाइफ पनि छ भन्ने सोच्नु पऱ्यो नि त। अब त अब त्यो स्ट्रेस मात्रै लिएर पनि भएन। अब त्यही त्यो चेन्जेस चाहिँ म भेट्छु अहिले इन्टर्न।
म्याम, अनि एज अ इन्टर्न चाहिँ त्यति बेला पेसेन्ट एक्सपोजर, त्यो पेसेन्टसँग इन्टरेक्सन हुन्छ नि। अब अहिले त हामी अब मेडिकल स्कुलमा पहिला हामीले हिस्ट्रीहरू लिएर अनि रेजिडेन्ट्स, then कन्सल्टेन्ट्स, अनि मेन त अब त्यो प्रोसिजर्सहरू त्यस्तो गर्नलाई चाहिँ अब हामीले खासै अथोरिटीहरू पाउँदैनौँ। मैले पहिला चाहिँ कस्तो हुन्थ्यो, त्यो अपर्च्युनिटिजहरू चाहिँ कतिको हुन्थ्यो अहिले कम्पेरिजनमा?
होइन, अहिले धेरै छ। I think एलएमसीमा पनि धेरै नै होला। त्यति बेला चाहिँ हामी पहिला गएर हामीले पेसेन्ट हेर्ने भन्ने चाहिँ हुँदैन थियो कि हामीसँगै कि त मेडिकल अफिसर अथवा रेजिस्टर्ड डक्टर हुन्थ्यो, सँगै नै जान्थ्यौँ। अनि उहाँहरूले हिस्ट्री लिँदा, हामीले हिस्ट्री लिँदाखेरि अब केस सिट त हामीले नै भर्ने हो, त्यही पनि त्यो हामी आफै इन्डिपेन्डेन्टली गएर हिस्ट्री लिएर तपाईँले यो इन्भेस्टिगेसन गर्नु, यो औषधि मैले दिएको छु भनेर हामीले चाहिँ त्यस्तो गर्दैनथ्यौँ। हाम्रो चाहिँ सँगै नै हुन्थ्यो कि अन्डर सुपरभिजन नै हुन्थ्यो, जुन आइडियल इन्टर्नसिप भन्छ नि। अनि टुवर्ड्स the and चाहिँ हाम्रो चाहिँ अलिकति हुन्थ्यो, ल उसलाई गएर भन नि त, काउन्सिलिङ गर, अनि ल तिमीले म ग्लोभ्स लाउँदिनँ, ल यो कम्प्लिट गर भनेर कुनै प्रोसिडर टुवर्ड्स the एन्डतिर अब थाहा भयो कि उसले गर्न सक्छ भनेपछि चाहिँ त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ I think अलि धेरै नै अपर्च्युनिटी छ एलएमसीमा, धेरैले सिकेको पनि छ, इन्डिपेन्डेन्टली केस म्यानेज गर्न पनि सक्छौ तिमीहरूले।
अनि अब आज भर्खरै हाम्रो नयाँ भाइ बहिनीहरूको सबैको welcome orientation programme हजुरले नै रुल्स रेगुलेसन्स भनेर पनि आइसकेको छ होइन? हजुरलाई चाहिँ अब के सजेसन्स अर एडभाइस दिन मन लागेको छ त न्यू इन्टर्न्सहरूलाई?
सजेसन I think मैले भनिसकेँ। अब उनीहरू एकदम के भने भर्खरै थ्योरी सकेर आएको र रियल प्लेटफर्म के हो त डक्टर हुने भन्ने, that stepping in, I think एकछिन त I think they are all messed up, दिमागबाट केही छिरिरहेको हुँदैन, अब के पढेछु के भइरहेछ होइन, गर्दा के रहेछ, थ्योरी र प्र्याक्टिकलमा it's largely difference छ भन्ने कुरा चाहिँ I think उनीहरूले रियलाइज गर्छन्। अनि they are अब मोर ब्राइटर स्टुडेन्ट्स पनि छन्, अब जेनेरेसन वाइज अझै राम्रो पनि हुँदै आउँछन् नि त। So I think they'll shine up very good गर्छन् होला। रुल्स एन्ड रेगुलेसन भनेर I think they should be abide by that rules and regulation. अनि आफूले सिक्ने कुरा हो, म यो प्रोफेसनमा लाइफ टाइम हो नि त, अब म अहिले जे डेभलप गर्छु I am going to carry on for that भनेर सोच्यो भने चाहिँ I think धेरै राम्रो हुन्छ होला।
मलाई पनि लाइक इन्टर्नसिपको अब यो फेजमा चाहिँ अब यस्तो कुराहरू गर्दाखेरि पेसेन्टसँग लाइक कम्प्लिटली अननोन मान्छेसँग हामी कम्युनिकेट गरेर हुन्छौँ नि त। अनि कहिलेकाहीँ चाहिँ अब आफ्नो आफ्नै जोनमा भइन्छ, आफ्नै त्यो सिचुएसन्सहरू हुन्छ, स्ट्रेस भइन्छ होइन। त्यो फेजमा चाहिँ अब कस्तो कनेक्ट नै नभएको जस्तो फिल हुन्थ्यो कि। अनि हो त्यस्तोको लागि चाहिँ अलि पेसेन्टसँग आफू इन्ट्रोभर्ट छ भने पनि एक्स्ट्रोभर्ट छ भने पनि पेसेन्टसँग चाहिँ अलि कुरा गरिराख्ने अनि उनीहरूको बारेमा not just about disease सिम्टम्सहरू नभइकन अब खाना खानुभयो, यस्तै राम्रो कुराहरू, कुनै सिम्पल कुराहरू गऱ्यो भने चाहिँ अलिक कनेक्टेड फिल हुन्छ अनि आफ्नो त्यो इन्भाइरोमेन्ट पनि अझै राम्रो आफूले इन्जोय गरिन्छ जस्तो चाहिँ मलाई चाहिँ फिल भएको क्या त्यति बेला।
त्यही हो, त्यो कनेक्सनले नै झनै आफूलाई माया लाग्छ नि पेसेन्टको पनि होइन। अनि पेसेन्टको माया लागेर झनै त्यो उसलाई के भएछ बिहान, हिजो त यस्तो थियो होला, बिहान के रिपोर्ट आयो होला, त्यो झनै इन्ट्रेस्टेड भएर हेर्ने कि not like ह्या यस्तो आयो फेरि अब यस्तो गर्नुपर्छ हुन्छ नि, धेरै काम भएर त्यस्तो हुन्छ नि त।
लाइक काम मात्र सकाउँछु भन्ने माइन्डसेटले गयो भने चाहिँ अलिक डिस्कनेक्टेड फिल हुनसक्छ होइन, इन्जोय गर्ने तरिकाले।
हो, ह्युमिलिटी हुनु पऱ्यो त्यो अब जुन कम्प्यासन, एउटा ह्युमिलिटी एउटा डक्टरमा हुने भनेको यही नै हो। अब ट्रिटमेन्ट त अब ज्वरो आयो भने everyone is giving सिटामोल होइन, फर्स्टमा दिने नै त्यही हो होइन। तर when you talk, कहिलेदेखि ज्वरो आयो, के भयो, के गर्दा हजुरलाई सजिलो हुन्छ, के घरमा उपचार गर्नुभएको थियो, के खानुभयो त, के के जे मिठो हुन्छ त्यही खानु भन्न र ल औषधि लेखिदिएको छु, ल यो चाहिँ खानु निको हुन्छ भन्नुमा चाहिँ I think there is a difference. त्यही हो, यिनीहरूले भने जस्तै पेसेन्टसँग कुरा गर्नै पर्छ।
गर्नै पर्छ। त्यो गऱ्यो भने तिमीले दिएको औषधि पनि एकदम राम्रोसँग काम गर्छ भन्ने त्यो एउटा पोजिटिभ माइन्डसेट हुन्छ नि त पेसेन्टको, अनि त्यो कारणले पनि।
अब यसमा चाहिँ हजुरलाई होइन, एउटा कुन मोमेन्ट चाहिँ यस्तो थियो पहिला हजुरको इन्टर्नसिप डेज अर फर्स्ट फर्स्टमा काम गर्दाखेरि, जहाँ चाहिँ हजुरलाई अब कोही पेसेन्टले अब ग्रेटिट्युड एक्सप्रेस गरेर होइन, अथवा केही भन्दाखेरि चाहिँ हजुरलाई वा ल यस्तो एज अ डक्टर हुन्छ नि, एकदम राम्रो फिल भएको कि फर्स्ट फर्स्ट मोमेन्ट?
इन्टर्नसिपमा त अब खासै हाम्रो त्यस्तो डाइरेक्ट अगाडि जाने हुन्न थियो नि त। मैले जहिले पनि भने सुपरभिजन हुने भनेर। त्यति बेला चाहिँ अब खासै हामीलाई त्यस्तो थाहा पनि भएन, फिल पनि हुन्न थियो, किनभने हाम्रो सुपरभिजनमा हामीभन्दा सिनियर हुनुहुन्थ्यो नि त। तर मेडिकल अफिसर हुँदा चाहिँ भयो धेरै। कसैले thank you भने, तपाईँ भएर मेरो बच्चा बाँच्यो भने, होइन, कसैले खुट्टै ढोग्नु खोजे, अनि राउन्डमा जाँदा पनि अनि कन्सल्टेन्टहरूसँग राउन्डमा गएको छ होइन, मेडिकल अफिसर कन्सल्टेन्टतिर नहेर नमस्ते डक्टर भनेर पुरा त्यो चाहिँ that was a proud moment होइन। तर अब सिनियरहरू अगाडि म मेडिकल अफिसर हुँदा मलाई नमस्ते गऱ्यो भन्दाखेरि it was अलिक अक्वर्ड लाग्थ्यो त्यो बेला। तर I think त्यो जति पनि अब अरू बेला पनि स्ट्रेस हुन्छ नि त मेडिकल अफिसर, कहिले गाली पनि खायो होला, कसैले कुट्छु पनि भनेको थियो होइन, त्यो इआरमा काम गर्दा होइन। सो त्यस्तो सिचुएसन पनि थियो। तर त्यो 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 कतिले भन्यो होला, I think handful मान्छेले पनि thank you भनेको छैन होला कि लाइफमा। तर that is it के। अब त्यो दिन अब म यही दिनको लागि पढायो हो यत्रो भने चाहिँ त्यही नै हो कि हाम्रो अवार्ड, त्यही नै हो, हामीले त्यही दिनको लागि पढाएर रहेछु भने जस्तो हुन्छ कि। सो that is the तिमीले लाइफ सेभ गर्यौ र तपाईँ गर्दा मेरो बाँच्यो यो मान्छे भन्यो भने चाहिँ त्यो त अब हामीले अस्कर पाए जस्तै हो।
That's true. अनि अब मेडिकल अफिसरहरू, अब हामीहरू पनि मेडिकल अफिसर हुन लागिरहेछौँ, अनि अब हामी साथीहरू सबैजना नयाँ मेडिकल अफिसर्सहरूको लागि चाहिँ कसरी लाइक त्यो कसरी फ्रुटफुल हुन्छ अनि कसरी कन्फिडेन्ट हुने, कसरी कन्फिडेन्स बिल्ड हुन्छ, त्यस्तो टिप्सहरू हजुरले दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ म्याम?
अब नयाँ मेडिकल अफिसरहरू I think एलएमसीबाट जाने टु बी मेडिकल अफिसरहरू I think they are quite confident. धेरैजना I see a very bright future of them होइन। धेरैजनाले राम्रोसँग काम गर्छन् चाहिँ मलाई थाहा छ त्यो अभियसली होइन। तर एउटा अलि मल्टी स्पेसियालिटी हस्पिटल अथवा कुनै मेडिकल कलेज अथवा कुनै सिनियर एउटा मेन्टर हुन्छ नि, त्यो सिनियर एउटा डक्टरको गाइडेन्समा I think तिमीहरूले अझै अझै आफूलाई चाहिँ निखार्न सक्छौ जस्तो लाग्छ। इन्डिपेन्डेन्टली गर्न सके पनि there are much more to see होइन। त्यही भएर अझै I think independently यो काम गर्छु भन्दा पनि कोही छ है मलाई केही पऱ्यो भने सिकाइदिन्छ, एउटा कलमा चाहिँ you can ask होइन, के गर्ने त मलाई योभन्दा आएन भन्नु पनि सकिन्छ नि त होइन, नआउन पाइन्छ नि, तर सिक्नु पऱ्यो, सिक्ने एटिट्युड हुनु पऱ्यो। I think एउटा मेन्टर या अथवा गाइडेन्स कसैको उसमा अलि राम्रै हस्पिटल जहाँ चाहिँ तिमीहरूले धेरै फेसिलिटिजहरू युज गरेर पेसेन्ट केयर गर्न सक्छौ, त्यस्तो भयो भने चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ।
मलाई एउटा म्यामलाई एकदमै पहिल्यैदेखि सोध्न मन लागेको क्वेसन थियो होइन।
ओके,
यो चाहिँ अब हामीले धेरै फिमेललाई त लिडरसिप पोजिसनमा मेडिकल फिल्डमा पनि देख्दैनौँ नि त खासै, अनि हजुर चाहिँ एकदम पहिल्यैदेखि हामीले देखिरहेको, पहिल्यैदेखि हामी एकदमै इन्सपायर्ड हुने मान्छे होइन।
यस,
अनि अब इभन लिडरसिप पोजिसनमै नभए पनि एउटा मान्छेको एटिट्युड हो नि लिड गर्नु त्यस्तो भनेको त, त्यसमा चाहिँ अब हाम्रै अब साथी सर्कलहरूमा पनि एभ्री वानमा चाहिँ अलिक केटाहरू चाहिँ अलवेज अलि लिडरसिप रोल्स लिने अथवा सबैजनाले उनीहरूलाई चाहिँ अलिक केपेबल ठानेर हो कि के हो होइन, अब त्यस्तो गर्ने हुन्छ। अनि अब त्यस्तै थियो होला हजुरहरूकोमा पनि, तर हजुर अब एउटा लिडरसिप पोजिसनमा होइसिन्छ अहिले। अनि हजुरको स्टुडेन्ट्सहरूलाई अनि सबैजनालाई चाहिँ हजुरले के भन्न, लाइक के गर्यो, कसरी चाहिँ त्यस्तो एटिट्युड लिएर आउने आफूमा भनेर सजेस्ट गरिसिन्छ?
एकदम राम्रो कुरा भने सुदेशाले, I know होइन। अहिले पनि लाइक त्यो एउटा मेन जब पोजिसन होल्ड गर्ने पोजिसन हुन्छ नि, त्यसमा चाहिँ नोमिनेट गर्दाखेरि I think फिमेललाई अलिक रेयरली नै गरिन्छ। अब जति नै ऊ एक्टिभ क्यापेबिलिटी कम नभए पनि अब एकदम धेरै ठाउँमा छ कि मेडिकल केयरमा पनि छ, तर जति पनि हामीले कुरा गर्छौँ नि मेडिकल केयरमा फिमेल कति हुन्छ, अब नर्सिङ स्टाफै हाम्रो धेरै मोस्ट अफ the होइन 80% त फिमेल नै होला होइन हेर्दाखेरि। तर अब त्यो लिडरसिप पोजिसनमा दिन चाहिँ धेरै नै गाह्रो हुन्छ। You have to fight back भन्नु, किन नसक्ने, मैले सकिहाल्छु नि। अनि आफ्नो सोअप पनि हुन पर्यो। अब इच्छा मात्रै राखेर भएन, तिमीले आफ्नो त्यो स्ट्रगल कसरी गरिरहेछौ, तिम्रो काम कसरी गरिरहेछौ, कसरी कन्भिन्स गरिरहेछौ, अथवा त्यो पोजिसनलाई चाहिँ तिमीले कसरी लिड गरिरहेछौ, अब त्यो पोजिसनमा बसेर तिमीले कसरी आफ्नो काम गरिरहेछौ, त्यो पनि देखाउन जरुरी छ। You have to show up के, देखाउनै पर्छ कि। त्यो तिमीले कामै देखाएनौ, छ क्वालिटी भनेर बस्यो भने चाहिँ हुँदैन। क्वालिटी छ भएको कुरा चाहिँ त्यो प्रुफमा आउनु पऱ्यो कि। त्यही भएर पनि अब it's difficult. तिमी लिडरसिप पोजिसनमा म गएर यो गर्छु, म के ऊभन्दा कम छैन नि त भन्यो भने पनि तिमीलाई त्यो देखाउन एकदम अलिक बढी नै स्ट्रगल गर्नुपर्छ कि मेलभन्दा। त्यो चाहिँ एकदम ट्रु हो।
मलाई हाम्रो फर्स्ट इयरमा हाम्रो welcome orientation programme हुँदाखेरि कि I still remember, म्यामको लाइनले चाहिँ म एकदमै मेरो लाइफमा इम्प्याक्ट पारेछ। लाइक म्यामले मलाई पनि like I was a shy person, अनि त्यसपछि अब कुराहरू गर्न मन लाग्ने, बोल्न मन लाग्ने, अब क्लब्सहरू जोइन गर्न मन लाग्ने, तर त्यस्तो अपर्च्युनिटिजहरू पनि थिएन पहिला पहिला, होइन? अनि हो, त्यस्तो बेलामा म्यामले चाहिँ अब एकदम म्यामको बोल्ड पर्सनालिटी थियो नि त, म्यामले कम्युनिकेट गर्न पनि राम्रोसँग आउँछ। अनि like ma'am said this line कि म चाहिँ पहिला सबैजना चाहिँ अगाडि बढ्नुपर्छ, राम्रोसँग कम्युनिकेट गर्नुपर्छ, आउँदैन भने पनि मैले चाहिँ पहिला के अरे एकदमै प्र्याक्टिस गर्थेँ, रुममै बसेर प्र्याक्टिस गर्थेँ, मिरर हेरेर प्र्याक्टिस गर्थेँ भनेर म्यामले चाहिँ भन्नुभएको थियो कि। अनि त्यति बेला चाहिँ मलाई एकदम इन्सपायर भएको थियो, अनि म त्यो लाइफ लङ आफूसँग क्यारी गर्छु होला।
पनि मिरर हेरेर प्र्याक्टिस गर्छ।
एक्ज्याक्टली हो। म स्कुल लेभलमा कहिले पनि अगाडि यसरी बोलिनँ होला कि। अहिले जति अब अरू प्रोग्रामहरू अथवा तिमीहरूले जहाँ पनि देख्छौ अथवा म जति पनि अगाडि कन्फिडेन्स भएर बोल्न सक्छु, this all came after मेरो रेजिडेन्सीको बेलादेखि नै हो कि when I to show up any time, होइन? अब त्यो प्रेजेन्टेसन गरिहाल्नु पर्थ्यो, होइन? अनि त्यसपछि फर्स्ट प्रेजेन्टेसनमा त, होइन, इन्टर्नसिपकै हो, त्यति बेला त मेरो हार्ट वाज पाउन्डिङ के, अब म यहीँ ढल्छु जस्तो हुन्थ्यो कि त्यो मलाई। So it was so difficult, होइन? यो स्किल हो, you have to develop. यो जन्मिँदैखेरि कसैले निडर भएर त आउँदैन, होइन? तर you have to develop. त्यो डरलाई नै ओभरकम गर्नुपर्छ। त्यो ऐनामा हेरेर हुन्छ कि एक्लै बोलेर हुन्छ कि, I have done many times है त्यो त इनिसियल्ली। अहिले चाहिँ डर लाग्दैन।
लाइक अहिले त we see ma'am in every like प्रोग्रामहरूमा स्पिच चाहिँ म्यामको हुन्छ हुन्छ।
खतरा हुन्छ एकदमै।
अनि एकदमै गुज बम्स आउने वर्ड्सहरू।
अनि एउटा चाहिँ अलिक म सेन्सिटिभ कुरा पनि यहाँनिर जोड्न चाहन्छु।
ला हो अरे।
अनि एउटा सबैलाई हेल्पफुल नै हुन्छ होला भनेर कि अब हजुरलाई त सबैजनाले अब आफ्नो सबै पर्सनलदेखि लिएर सबै वरिजहरू सुनाउन आउँछ नि त। अब हजुर त त्यो सेफ प्लेस हो नि सबै इन्टर्न्सको लागि। अनि अब फिमेल इन्टर्न्स चाहिँ अब हामीलाई एज अ साथीहरू पनि कतिजनाले भनिरहेको हुन्छ, होइन, अलिकति वर्क प्लेस not harassment नै नभए पनि अलिकति अब कसैले केही नराम्रो भन्दै पनि बढी इम्प्याक्टेड भयो, त्यस्तो हुन्छ नि, लाइक जेन्डर वाइज डिस्क्रिमिनेसन केही भयो, होइन? त्यस्तो हुँदाखेरि चाहिँ अब हजुरले चाहिँ अब हामी त यो फिल्डमा त पछिसम्म पनि जसरी फिमेलमा त काम गर्छु भनेर हुँदैन, मेल फिमेल सँगै काम गर्नै पर्छ, होइन? अब त्यस्तोको लागि चाहिँ हजुरले चाहिँ अब कसैलाई केही भइहाल्यो नराम्रो अथवा, होइन, उसलाई अलिकति पनि कतैबाट नराम्रो फिल भइरहेछ, काम गर्नको लागि उसको प्रोफेसनल क्यापेसिटी छ तर उसलाई चाहिँ त्यस्तो कुराले गर्दाखेरि देखाउन गाह्रो भइरहेछ, अगाडि बढ्न गाह्रो भइरहेछ भने त्यस्तो बेलामा चाहिँ हजुरले के सजेस्ट गरिसिन्छ?
पहिला त you must speak up. अब जस्तै कसैलाई केही भइरहेछ भन्ने कुरा त how come we know, होइन? अब सम्बन्धित ठाउँमा भन्नु पऱ्यो, होइन? जस्तै हाम्रो एलएमसीमा पनि छ, हेरेसमेन्ट कमिटी छ, होइन? अब त्यो चाहिँ हामीले एप्लिकेसन लेख्न सकिन्छ अथवा गएर पहिला कुरा गर्न पनि सकिन्छ, यस्तो भइरहेछ, मैले यस्तो गर्नुपर्छ भनेर, मलाई यस्तो भयो, अनसेफ भयो भनेर। अब त्यो कुरै नगरिकन त हामीलाई अब हाम्रो इन्टर्न चाहिँ, होइन, एउटा 100को ब्याचमा इन्टर्न आउँदाखेरि अथवा फिमेल स्टाफहरू कतिजना हुनुहुन्छ नि त, त्यसो भने you should speak up. त्यो सहेर बस्नु कुनै पनि जरुरी छैन, होइन? हामी यहाँ हाम्रो प्रोफेसनको लागि आएको, होइन? त्यो सेफ प्लेस भयो भने नै आफ्नो इफिसियन्सी 100% दिन सकिन्छ। अनि तिमी डरमा बसेछौ भने त तिमी पेसेन्ट केयर कसरी भएर भएन नि त। सो स्पिक अप, जोसँग कहाँ हो तिम्रो सेफ प्लेस, होइन? अब कतिजनाले मसँग पनि आएर भनेको छन् र कतिपय कुरामा I think I have also somehow कतैबाट सल्भ भएको पनि छ। तर बोल्न चाहिँ पर्छ, सहेर बस्न कुनै पनि छैन हाम्रो, त्यो गर्नै पर्दैन। सो एभ्रिवेयर जहाँ पनि अब एलएमसीबाट तिमीहरू बाहिर जान्छौ, त्यहाँ पनि you should speak up. तिम्रो आफ्नो आत्मसम्मानभन्दा ठुलो कुरा केही पनि छैन, होइन? Why should you be just dominated by someone?
Thank you, ma'am.
So the game session was so much fun with हाम्रो Ma'am. अनि त्यसपछि अब before we wrap up, if म्यामलाई एउटा क्वेसन छ, अनि that is, if you could go back and give your younger self fresh out of med school one piece of advice, what would it be?
हो, I think self care. एउटा एडभाइस दिँदाखेरि धेरै काम गरेर राम्रो हुने होइन भन्ने चाहिँ I would like to, because त्यो मेड स्कुलमा म यत्तिकै पनि उभिरहेको थिएँ कि ड्युटी हुँदाखेरि, I remember होइन, मेरो खुट्टा दुखिसकेको हुन्थ्यो। त्यो बसेर काम गरे पनि त हुन्छ नि, के के चाहिँ हुन्थ्यो त त्यो बसेर? के मैले रङ पेसेन्ट डायग्नोस त गर्दैन थियो होला, तर सेल्फ केयर पनि I think that is very important. जसले चाहिँ त्यो वर्क लाइफ ब्यालेन्स गर्ने एउटा आफ्नो एउटा मोटिभ बनाउँछ, I think they can perform better as a doctor जस्तो लाग्छ। So self care is the most important thing. मैले चाहिँ त्यति बेलादेखि नै त्यो म भन्छ नि मी टाइम अथवा त्यस्तो भन्ने पनि राखे भए चाहिँ म अझै बेटर हुन्थेँ कि जस्तो लाग्छ अहिलेसम्म पनि।
That's a good.
तिमीलाई नआउँ र तिमी पनि भनिदियो इन्टर्नसिपको एक।
मेरो पनि मैले म्यामले भनेपछि ठ्याक्कै रिलेट गरेँ कि अब हिस्ट्रीहरू लेख्दाखेरि यस्तो गर्दाखेरि त्यो काउन्टरमा बसेर उभिएर लेखिरहेको हुन्छु म पनि होइन, लाइक बसेर पनि त लेख्न मिल्छ नि त। अब त्यही हो, सेल्फ केयर चाहिँ एकदमै इम्पोर्टेन्ट छ म्यामले भने जस्तै। अनि अर्को एडभाइस भनेको चाहिँ त्यही हो, अब खाना खान नबिर्सिने, अनि त्यसपछि अब वासरुम जान नबिर्सिने। मैले कतिपटक भएछ म लाइक दिनभरि नै वासरुम गइरहेको हुन्थेन कि, लाइक बिर्सिने त्यो बिजी भएको बेलामा।
हो, true,
अनि त्यस्तै, अनि ड्रिङ्क हाइड्रेसन, पानी खान नबिर्सिने। पेसेन्ट केयर गर्दा गर्दा फेरि आफूलाई हाइपोग्लाइसेमिया भएर इआर भर्ना
आफ्नो आफ्नो केयर।
common, very common.
हुनुपर्छ। त्यही हो।
अहिले चाहिँ तर फर्स्टमा चाहिँ अब फर्स्टको इभन 6 मन्थसम्म चाहिँ होइन कामै नभ्याइने हो कि खै कस्तो हुन्थ्यो कि यो यति भ्याउँछु यति भ्याउँछु भन्दा भन्दै अब केही गरिन्थेन। अहिले चाहिँ त्यो बिचमा 5 मिनट्स लिएर चाहिँ बरु आफै झनै इफिसियन्टली काम गरिँदो रहेछ।
यस, त्यही भनेको मैले अघि।
हामीले पनि एकदम रियलाइज गरिसक्यौँ कि
अब यो चाहिँ नयाँ इन्टर्न्सहरूको लागि टिप्स, त्यो चाहिँ गर्नु सबैजनाले।
अब हामी लास्टमा चाहिँ अब म्यामलाई नै एकदम ढिलो भइसक्यो, फोन आएको आएछ म्यामलाई।
म ड्युटीमा छु, म ड्युटीमा छु।
अब त्यही भएर हामीले अब यो ऱ्यापअप गर्नभन्दा अगाडि चाहिँ as a thank you for हाम्रो एकदमै राम्रो सेसन आजको, हजुरलाई एउटा सानो एकदमै गिफ्ट दिन चाहन्छौँ हामी।
Oh, thank you. Thank you so much, guys. आज this is my first time है कुनै पनि पोडकास्ट, कुनै पनि स्पिकिङ च्यानलमा लाइक इन्फर्मल वेमा गफ गरेको। सो यदि कुनै मिस्टेक भयो, I didn't do well भने I'm so sorry. तर thank you so much, guys. So it was very fun talking to you as always. अनि I wish you all the best to all my interns who are going out in a day or two. So I wish you all the best. Keep shining and keep growing. Thank you.
Thank you, ma'am.
Thank you, ma'am.
Oh.